नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी सवारी दुर्घटना र यसको न्यूनीकरणका विषयमा कुरा गर्दैछौँ। यसका लागि तुलसीपुर ट्राफिक प्रहरी कार्यालयका ट्राफिक प्रहरी सहायक निरीक्षक विवेक महरा र तुलसीपुर जीप तथा माइक्रो मिनी बस व्यवसायी समितिका कार्यालय प्रमुख जितबहादुर खड्का हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
म महरा सरसँग जान चाहन्छु। यो प्रत्येक दिनका समाचारलाई आधार मान्ने हो भने सवारी दुर्घटना बढ्दै गएको देखिन्छ, किन यस्तो भइराख्या होला?
यो निश्चय पनि हो, यो हामीले पनि फिल गरेको कुरा हो। यो सवारी दुर्घटना बढ्नुमा धेरै कुराहरू छन्। जस्तो त्यसमध्ये एउटा हामीले हेर्न सक्छौँ, 25-26 वर्ष अगाडि बनेका सडक र त्यो रेसियोमा भएका सवारी साधन र अहिलेको हकमा हेर्नुहोस्, एउटा अवस्था त्यो भयो। अनि सडक फर्निचरको कमी, चालकको लापरवाही यावत कुराहरू छन्। जस्तो वातावरणीय प्रभावका कुरा भए, यान्त्रिक कारणहरू पनि छन्। तीमध्ये पनि तपाईँको सडकको अवस्था होइन, अनि त्यसमा सडकलाई जति बनाउनु पर्ने हो त्यो अवस्था नभएको कारण हामी देख्छौँ। र अनि यो सडकमा तपाईँको मानिस त्यहीँ छ, फुटपाथको व्यवस्था पनि छैन, अनि पशु चौपायाहरू त्यहीँ छ, सवारी साधन त्यहीँ छ। त्यसले गर्दा पनि यो सवारी दुर्घटना एकदमै बढेको हामीले महसुस गरेका छौँ।
सवारी चालकहरू अथवा व्यवसायहरूको यसमा हात हुन्छ कि हुन्न दुर्घटनामा?
अब व्यवसायी
अथवा सडक मात्रै त्यसको जिम्मेवार हो?
होइन, स्वाभाविक रूपमा सडक दुर्घटनामा सवारी चालकको त 90% नै देख्छु मैले। किन भन्नुहुन्छ भने सडकमा खाल्टो छ भनेपछि चालकले त बिस्तारै जानु पऱ्यो नि त, अवस्था त्यस्तै छ सडकको। मान्छे फुटपाथ नपाएर सडकमै बिचमा छ भनेपछि त्यो अवस्थामा मान्छेहरू हिँड्ने अवस्थामा, मान्छेहरू हिँडिरहेको त्यो अवस्थामा त चालकले अलिकति स्लो गरेर हिँड्नुपर्ने हो नि, त्यो देखिँदैन।
तर हिँड्दैन।
तर त्यो चालकहरू के छ भने स्लो नगरिकन कम्पिटिसनको आधारमा कुदिरहेको अवस्था छ। त्यसले गर्दा पनि सवारी दुर्घटना एकदमै बढिरहेको अवस्था छ।
खड्काजी, तपाईँका सवारी चालकहरू भनेको तपाईँको समितिको मातहत रहेका सवारी चालकहरू अथवा व्यवसायीहरूले किन यस्तो लापरवाही गर्छन्, जबकि एक्सिडेन्ट हुने गरी गाडी कुदाउँछन् अथवा अगाडि ब्रेकर छ कि खाल्डो छ कि बाटो साँघुरो छ कि यी कुरामा किन ध्यान दिँदैनन्?
ध्यान दिइराखेका हुन्छन्। हाम्रा सवारी चालकहरूले एक्सिडेन्ट गराउनेमा अकस्मात बाध्यतावश नै एक्सिडेन्ट हुन्छ र अब लापरवाही गरेर जता मान्छे छन् अथवा जहाँनिर ठुला ढिक छन् त्यहाँनिर गएर गाडी खसाउने सजिलो उनीहरूलाई हुँदैन। उनीहरू पनि अकस्मात बाध्यता र अप्ठ्यारो परिस्थितिमा मात्रै हुन्छन्। त्यो किन हुन्छ भनेपछि हाम्रा यो जुन सडकमा हिँड्ने यात्रुहरूको एउटा कुरा लापरवाही हुन्छ र अर्को कुरा भनौँ न प्रशिक्षण अथवा शिक्षा छैन। कहाँनिरबाट बाटो काट्ने, कसरी बाटो क्रस गर्ने र
हो, यो प्रशिक्षण कसले दिने ती चालकहरूलाई?
प्रशिक्षणहरू प्रहरी प्रशासन, ट्राफिक समितिहरू लगाएर सबैले यस्तो प्रशिक्षणको कार्यक्रमहरू राख्नुपर्छ।
तपाईँहरूको दायित्व हुन्छ न यो प्रशिक्षण दिनेमा?
हामीले हाम्रो सहचालक चालकहरूलाई त प्रशिक्षण दिइराखेका छौँ, पटक पटक हामीहरूले सम्झाइराखेका छौँ र खालि एक्सिडेन्ट भइसकेपछि मात्रै चालकलाई दोष आउँछ र एक्सिडेन्ट कुन प्रकारले भएको छ भन्ने कुरा कसैले बुझ्ने कोसिस गर्नुभएको हुँदैन त्यसमा।
विवेकजी, तपाईँहरू किन सवारी चालकलाई अनाहकमा आरोप लगाउनुहुन्छ एक्सिडेन्ट भयो अथवा सवारी दुर्घटना गरायो भनेर?
मैले अघि पनि भने, जस्तो सवारी दुर्घटना हुनुमा, जस्तो कुनै पनि सवारी दुर्घटनामा चालकको म्याक्सिमम लापरवाहीले नै हुने हो भइसकेका दुर्घटनाहरूमा, होइन? जस्तो यो जनचेतनाका कुराहरू छन्, त्यो हामीले नियमित रूपमा उहाँहरूसँग पनि समन्वय गरेर चालकहरूलाई पनि दिइरहेको अवस्था छ। अनि यो स्कुल सम्पर्क कार्यक्रम पनि हामीले गरिरहेका छौँ र हामीले चोक चोकमा खटेर पनि जेब्रा क्रसको प्रयोगको लागि आम जनताहरूलाई सिकाइरहेको अवस्था छ र त्यतिले मात्रै पनि पर्याप्त भइसकेको हामी महसुस गरेका छैनौँ। अझ त्यसमा अझ बढी प्रभावकारी रूपले लाग्नुपर्ने हामीले देखेका छौँ।
यो यातायात व्यवसायहरू कतिको तपाईँसँग सहजीकरण गरेर ट्राफिक चेतनाका बारेमा समन्वय गर्ने अथवा चेतना जगाउने काममा कतिको सरिक हुनुहुन्छ?
त्यो एकदमै हुनुहुन्छ, उहाँहरूलाई पनि चासो छ ट्राफिकले केही कुरा सिकाइदियोस्, केही कुरा भनौँ न ट्राफिक नियम सम्बन्धी जानकारी लिन उहाँहरू पनि इच्छुक देखिनु भएको छ। हामीले महिनामा दुईटा तिनवटासम्म हामीले सवारी चालकहरूलाई पनि जम्मा गरेर लिने गरेको अवस्था छ अहिले। अनि हामी जस्तो अब यो जनसम्पर्कको लागि पनि हामीले एकदमै अहिले ट्राफिक सवारी दुर्घटना न्यूनीकरण तथा लागु औषध नियन्त्रण सम्बन्धी सिधा कारवाही भन्ने हिसाबले सञ्चालन गर्नुभएको छ। त्यो अन्तर्गत हामीले अब जनचेतनामूलक कार्यक्रमहरू, स्कुल सम्पर्क कार्यक्रमहरू हामीले नियमित रूपमा गरिरहेको अवस्था हो।
जितबहादुरजी, तपाईँहरूलाई यो समितिमा अलि बलियो हुनलाई, समिति बलियो बनाउनलाई अथवा दुई समितिबीच विवाद हुँदाखेरि आत्मरक्षाका लागि मसलेदारहरू मान्छेहरू राख्ने पालन पोषण गर्नुहुन्छ, पैसा त्यति खर्च गर्नुहुन्छ, तर स्कुलमा भनौँ न विद्यालयमा अथवा आम नागरिकलाई कुनै टोल गाउँमा पुगेर अथवा सवारी चालकहरूलाई अथवा ट्राफिक प्रहरीसँग समन्वय गरेर चेतना जगाउने काममा तपाईँहरू पैसा खर्च गर्नु भन्ने खालको गुनासो पनि छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, हामीले पटक पटक धेरै ठाउँमा खर्च गरिराखेका छौँ। जो मसलेदार भन्नुभयो नि तपाईँले, यसमा चाहिँ अत्यन्त मैले यो शब्द चाहिँ गलत शब्द मान्छु, किनभने
किनभने हामीलाई त बलियो मान्छे चाहिएला नि होइन, संस्थालाई जगाउन लागि।
संस्थालाई आवश्यक पर्ने व्यक्तित्वहरू के हो भने हामीलाई मसलेदारको आवश्यक पर्दैन। हामीलाई अलिकति ज्ञान भएको, सिप भएको, अलिकति हिगमतिलो गर्न सक्ने क्षमताको मान्छेहरू हामीले भर्ना गरेका छौँ। र यातायात व्यवसायमा अब विज्ञापन गरेर चाहिँ भर्ना त्यति गरिरहेको छैन। जो फाल्टु छ, जसले काम पाइराखेका छैन, त्यस्ता युवाहरूलाई काउन्टरमा बसेर चलानी काट्ने, टिकट काट्ने जिम्मेवारी दिएका छौँ र धेरैलाई रोजगारी दिएका छौँ। र यसलाई चाहिँ ठुलै अनर्थको रूपले चाहिँ यसलाई सोच्दिन भएन। र प्रशिक्षणको कार्यक्रमहरू राख्दाखेरि हरेक ठाउँमा हामीले कहाँ खर्च गर्नुपर्छ, यातायात व्यवसायको तर्फबाट कुन ठाउँमा, कुन स्कुलमा अथवा कुन जनचेतना अथवा कुन जस्तै हरेक कार्यक्रमहरू हुन्छ, हरेक आमसभाहरू हुन्छन्, हरेक पार्टीहरूका कार्यक्रमहरू हुन्छन्, यस्तामा कमसेकम समितिको एउटा व्यक्तिलाई यो जनचेतना सम्बन्धी अथवा ट्राफिकको एउटा व्यक्तिलाई जनचेतना सम्बन्धी 5 मिनट समय दिएपछि अलिकति त्यसरी जनचेतनाहरू अलिक बढ्न सक्थ्यो कि भन्ने मलाई लाग्छ। र जनचेतना मात्रै बढाएर पनि त्यति हुँदैन। र नगरपालिका वडा समेत यसलाई व्यवस्थापन गर्नलाई म चाहिँ अनुरोध गर्छु। किनभने उपेन्द्र सर, म प्रष्ट कुरा गर्छु, तपाईँले हेर्दाखेरि वीरेन्द्र चोकबाट पातुखोला दोघरेसम्मको स्थिति तपाईँले अत्यन्त निहालेर हेर्न सक्नुहुन्छ। तपाईँ त्यही बाटोमा, पिच बाटोमा ठेलाको पसल छ, फलफुलको पसल छ, त्यही बाटोमा चाटको पसल छ, त्यही बाटोमा गाडीहरू नम्बर लागेको छ। खै त त्यो कसैलाई थाहा छैन। नगरपालिकाले हेर्ने भने के त? जस्तै त्यो फलफुलको एक ठाउँ व्यवस्थापन गर्नु पर्यो, बाटोलाई चौडा गर्नु पर्यो। दोहोरो क्रसिङ बाटो हुँदाखेरि मान्छेहरूले बाटो काट्ने ठाउँ हुँदैन। कतिपटक पिपलको बुटामा गाडीहरू एक्सिडेन्ट भएको छ, कतिपटक मान्छेहरू त्यहाँ मरिराखेका छन्। अब त्यो अवस्थामा जतिखेर एक्सिडेन्ट हुन्छ, जतिखेर मान्छेको ज्यान जान्छ, त्यतिखेर मात्रै प्रशासन नगरपालिका तातिएर हुन्छ।
त्यही त, यो साँगुरो बाटो देख्दा देख्दै पनि तपाईँ लगायत अन्य यातायात व्यवसायका सवारी चालकहरूले अस्वस्थ प्रतिस्पर्धा गर्नुहुन्छ, कसरी अर्को गाडीलाई टप्ने र त्यहाँ मान्छे यात्रु राख्ने, यो जायज हो?
यो जायज होइन। र बजार
यति कुरा त कम्तीमा तपाईँहरूले सिकाउनु पर्यो नि आफ्ना चालकहरूलाई।
एरियामा प्रतिस्पर्धाको कुरा पनि छैन। अब बजार एरियामा के हुन्छ भने बिस्तारै एकपछि अर्को लागिराखेको हुन्छ र बाटो साँघुरो छ, क्रस गर्दाखेरि
तुलसीपुर बजारभन्दा बाहिरका सडकहरूमा, सहायक सडकहरूमा बढी दुर्घटनाहरू घटेका छन् होइन विवेकजी?
एकदमै एकदमै।
किनभने यहाँ मान्छे सावधानी अपनाइ राखेको हुन्छ कि ठेला छ, सडक साँगुरो छ, यात्रुहरू हिँडिराखेका छन्, त्यस कारण पनि सवारी चालक अलि सजग भएको देखिन्छ। तर बजार जब क्रस गर्छ नि तब उसको गति तीव्र हुन्छ के।
यसैलाई उपेन्द्र सर मैले भन्न चाहन्छु के भने, अब तपाईँहरू पत्रकार बन्धुहरूलाई पनि मैले के अनुरोध गर्छु भने, जसलाई हामीले व्यवस्थित मिलाएर हिँडिराखेका हुन्छौँ, एकपछि अर्को मिलाएर हिँडिराखेका हुन्छौँ, त्यसलाई फेरि सिन्डिकेट भनेर अनर्थ लगाइदिनुहुन्छ तपाईँहरू। सिन्डिकेट गर्न पाइँदैन, यातायातमा सिन्डिकेट गर्न पाइँदैन।
सिन्डिकेट त कति बेला आउँछ भने तपाईँहरूले जब अर्को नयाँ समिति आएर निर्बाध रूपमा सडकमा आफ्नो गाडी गुडाउन सक्दैन त्यति बेला मात्र सिन्डिकेट हुन्छ।
जतिखेर अर्को समिति आएर जब
तपाईँ र राप्ती समिति बिच विवाद भयो होइन यही विषयमा?
पहिलेको विवाद हो, अहिले छैन विवाद, अहिले सब ठिक छ।
अहिले कुरा मिलिसक्यो।
यसलाई कसरी ठिक छ भन्दाखेरि कसरी ठिक छ होइन, सिन्डिकेट हामीहरूले भने होइनौँ।
उति बेला तपाईँले सिन्डिकेट भन्नुभएको थियो नि होइन, के भन्नुभएको थियो?
सिन्डिकेट भने कुरा के हो त भनेपछि हामी एक अर्कामा आलो पालो सिस्टमले गाडी सञ्चालन गर्ने प्रक्रियालाई तपाईँहरूले सिन्डिकेटको अर्थ लगाउनुहुन्छ। यो सिन्डिकेटलाई यो ध्वस्त पार्नुपर्छ भनेर नेपाल सरकारले पराली खोल्ने नीति ल्याइदिएको छ। अब पराली खोलेर तुलसीपुरमा कति पराली छन्, दाङ जिल्लामा कति पराली छन् तपाईँहरूले अँगाल्नु भएको छ, निहाल्नु भएको छ, हेर्नु भएको छ। एउटा दुईवटा समितिको गाडीहरू आलो पालो सिस्टमले जाँदाखेरि सिन्डिकेट हुने, त्यसपछि परालीहरू प्रशस्त रूपले खोलिदिँदाखेरि प्रतिस्पर्धाको रूपले दौड्दाखेरि एक्सिडेन्ट त हुन्छ त।
विवेकजी, अहिले जस्तो अटो रिक्सा भन्छ नि, यो सयौँ सङ्ख्यामा भित्री राखेको छ होइन?
हजुर हजुर,
आउँदा जाँदाखेरि मैले आफै भोगेको कुरा, हामीहरू सडकमा हिँडिराखेका हुन्छौँ, ठ्याक्क बिच सडकबाट मोडिदिन्छन् क्या तिनीहरू। यो अहिले पछिल्लो समयको दुर्घटनाको एउटा कारक तत्त्व पनि अटो रिक्सा, जोसँग सवारी चालक अनुमति पत्र छैन, यिनी पनि दोषी छन् भन्ने छ नि होइन?
छैन, एकदमै हो। यो हामीले अटो रिक्सालाई व्यवस्थापन गर्न एकदमै ऊ भइरहेछ। अब यो नगरपालिकाबाट पनि कुरो उठेको थियो, अस्ति एउटा हामीलाई परिपत्र पनि भएको थियो, यो विद्युत चोक अनि हजुरको यो टेलिकम, उत्तरमा टेलिकम, पश्चिममा बस पार्क र दक्षिणमा गुमरा चोकभन्दा भित्र चाहिँ पार्किङ गर्न नदिने भन्ने कुरो भएको थियो। त्यो विषयमा हामीले गरेको पनि हो र गर्दाखेरि अब त्यो र्याली निस्क्यो, दुनियाँ गरे तिनले। अब यसमा के छ भन्नुहुन्छ भनेपछि यो अटो रिक्सा कस्तो भयो भने खल्तीमा पैसा छ, गएर किनेर लिएर आयो। अब त्यो ट्राफिक नियम सम्बन्धी त्यो जस्तो सवारी चालकमा हुनुपर्ने न्यूनतम ज्ञान पनि नभएर उनीहरूले बाटोमा कुदाएको अवस्था छ। त्यसले गर्दाखेरि उनीहरूलाई पनि हामीले बेला बेलामा जम्मा गरेर सिकाइरहेछ, यसरी चलाउनु हुँदैन, यसो गर्नुपर्छ भनेर ट्राफिक नियम सम्बन्धी र सडकलाई प्रयोग गर्ने तरिकाहरू हामीले सिकाइरहेको अवस्था छ। तर पनि कस्तो छ भने दिनमा दुईवटा तिनवटा नयाँ अटोहरू भित्रिरहेको अवस्था छ कि अब यसको नियमन गर्ने
त्यही त, यो अब सवारी धनीले पहिला सवारी साधन खरिद गर्ने अथवा किन्ने कि सुरुमा सवारी चालक अनुमति पत्र लिने र अनि किन्ने?
यो चालक अनुमति पत्र नभई ड्राइभ गर्नै मिल्दैन, कानुनले त्यो भन्छ।
कानुनले त्यो भन्छ, जरिवाना नै गर्नुपर्छ।
तर अटोलाई केले छेकेको छ? अटो किन चलिराखेका छन् त कि तुलसीपुरमा? 90% अटो चालकहरूका लाइसेन्सै छैन।
अब सुन्नुहोस्, लाइसेन्स छैन, तुलसीपुरमा मात्रै होइन, यो अधिराज्यव्यापी छ। म नेपालगञ्ज बस्दाको पनि अनुभव छ।
छैन, बुटोलमा छैन सर अटो।
हामीले
यो बुटोलमा चाहिँ अटो भित्रिया छैन।
तपाईँको यो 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 अटो
त्यही त, यो विवेकजी, तपाईँहरू के कारणले रोकिरहनु भएको छ? सवारी चालकहरू जस्तो जिपहरू, ट्याक्सीहरू अनि मोटरसाइकलहरू बिच बेला बेलामा तपाईँहरूले यो सडक दुर्घटना न्यूनीकरणको लागि चेक जाँच पनि गरेको देखिन्छ, जरिवाना गर्नुहुन्छ। अटोलाई यो लाइसेन्स नभएको अवस्थामा कारवाही गर्नुभएको छैन,
परेका छन्, त्यो लाइसेन्स नभएर चलाएका सवारी साधन अटोहरूलाई पनि कारवाही गरेका छौँ हामीले। र विशेष गरी यिनीहरूलाई हामीले जस्तो क्षमताभन्दा बढी बोक्ने प्रचलन पनि थियो यिनीहरूको।
अहिले घटिया छ।
एउटा अटोमा हजुरको यो रक्षा चौरतिर जाने हो भने 12 जना 15 जना बोके अवस्था पनि थियो। त्यो अहिले हामीले बिल्कुलै न्यूनीकरण गरेका छौँ। त्यसरी क्षमताभन्दा बढी बोक्नेलाई हामीले दिनभरि होल्ड गर्नेदेखि लिएर अनि तिनलाई अधिकतम जरिमाना समेत गरेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले यो अटोलाई अलिकति व्यवस्थित पहिलेभन्दा भएको छ कि भन्ने हामीले महसुस गरेका छौँ। र यो पार्किङका विषय छन् यो अटोका, तपाईँले हेर्न सक्नुहुन्छ, ट्राफिक गयो खुर्र भाग्यो। अब एउटा ट्राफिक यो बजारभरि भनौँ न हाम्रो जनशक्ति पनि कम छ होइन, प्रत्येक चोक चोकमा हामीले लखटिराख्न, हामी लखटेकै छौँ, उनीहरू भागेकै छन्, अर्को चोकमा गएर लखट्न फेरि यो चोक त्यस्तै छ होइन। त्यही भएर यिनीहरूको पार्किङ र तपाईँको निश्चित रूप ठाउँमा हामीले छुट्याइदिएपछि यसलाई अलिक व्यवस्थित गर्न सकिन्थ्यो कि र बजार पनि अलिकति सुन्दर हुन्थ्यो कि भन्ने कुरा छ त्यसमा।
यो तपाईँहरूले दिएको आँकडा अनुसार आर्थिक वर्ष सुरु भए तातिर श्रावण महिनादेखि माघ मसान्तसम्म 38,000 सवारी दुर्घटना भएको देखिन्छ, 38वटा होइन?
38वटा। हजुर
यसमध्येमा 21 जनाको मृत्यु भयो पनि भन्नुभयो।
हजुर,
सबभन्दा बढी एक्सिडेन्ट हुने सवारी साधन के के हुन्,
मोटरसाइकल छ पहिलो नम्बरमा। यो 38वटामा हाम्रो 22वटा त मोटरसाइकलै एक्सिडेन्ट भएको छ। यो हुनुमा के भन्नुहुन्छ भनेपछि जस्तो
के कारणले यसो एक्सिडेन्ट भइराखेको हुन्छ?
मैले भन्दैछु, जस्तो मोटरसाइकल चढ्ने सबैलाई रहर के होइन, लाइसेन्स छैन, चलाउन जाने छैन, तर चलाउनु पर्ने उसलाई देखाउनलाई हो कि आवश्यकताले हो कि होइन। अनि मोटरसाइकल भनेको दुईजना चढ्ने क्षमताको हुन्छ, 4 जना बसेका हुन्छ, हेलमेट लाउँदैन होइन। भनेपछि यावत कुराहरू छन्। जस्तो अन्य सवारी साधन दुर्घटना भएमा ज्यान गइहाल्छ भन्न नसकेला, तर बिना हेलमेटमा तपाईँको सवारी साधन दुई पाङ्ग्रे मोटरसाइकलमा एक्सिडेन्ट भएपछि तीव्र गतिका कारणले त्यसले गर्दाखेरि यो मोटरसाइकल दुर्घटना अलि बेसी नै भएको हो,
मोटरसाइकल दुर्घटना अलिक बढी देखिन्छ।
अलि बढी देखिन्छ।
जितवारजी, तपाईँको सवारी साधन अलिक कम देखियो नि होइन एक्सिडेन्टमा?
हजुर, हाम्रो धेरै कुराहरू छ, किनभने चालक र सहचालकहरूलाई हामीले प्रशिक्षण पनि दिएका छौँ र सरहरूसँग पनि कम्प्रोमाइज गरेर गाडीमा धेरै यात्रुहरू राख्न नदिनुहोस् भनेर हामीले अनुरोध पनि गरेका छौँ। र त्यसकारण एक्सिडेन्ट कम हुनु भने संस्थालाई चाहिँ राम्रो हुँदो रहेछ र संस्था पनि बढ्दै जाँदो रहेछ, अत्यन्त राम्रो हुँदो रहेछ, आर्थिक रूपले पनि राम्रो हुँदो रहेछ। जब एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइसकेपछि त्यसले धेरै धेरै असर गर्दो रहेछ। एउटा कुरा मान्छेको ज्यान सम्बन्धीको कुरा छ। एकपटक एक्सिडेन्ट भइदिइसकेपछि लामो समयसम्म मान्छेहरू बिरामी भइराख्दो रहेछन्। त्यस कारण त्यसलाई कसरी कम गर्न सकिन्छ, कसरी एकदम एक्सिडेन्टै नहोस् भन्न चाहन्छौँ हामी, र नहोस् भन्दा भन्दै पनि आकस्मिक कहिलेकाहीँ एक दुईवटा हुने गरिराखेका छन्।
विवेकजी, यो ट्राफिक नियम भन्छ के, तपाईँ हामीले त बुझेका होला होइन, तर आम नागरिकले, सामान्य मान्छेले बुझ्ने भाषामा ट्राफिक नियम भनेको के हो र यो पालना गर्दाखेरि के फाइदा हुन्छ?
हजुर, जस्तो यो ट्राफिक नियम भनेको विश्वव्यापी एउटै नियम हो यो ट्राफिक नियम भनेको। जस्तो यो ट्राफिक नियम अहिलेसम्म कस्तो भने मान्छेलाई के छ भनेपछि ट्राफिक नियम ट्राफिकको लागि मात्रै पालना गरिदिनुपर्छ भन्ने एउटा त्यो छ के। त्यसले गर्दाखेरि जबसम्म ट्राफिक नियम आफ्नो लागि हो भन्ने मान्छेले बुझ्दैन तबसम्म यो दुर्घटना न्यूनीकरण गर्न हामीलाई एकदमै गाह्रो पर्छ। तपाईँको जस्तो यही चोकको कुरा गरौँ, वीरेन्द्र चोकमा एकछिन तपाईँ उभिएर हेर्नुहोस्, मान्छेहरू जेब्रा क्रसबाट साइडबाट बाटो काट्नुपर्ने हो नि, मान्छे चोकमा त्यो शालिगतिर गएर बिचमा गएर काटेर आउँछ कि बाटो। हामीले ती मान्छेहरूलाई तानेर यति बनायौँ होइन, मान्छेलाई तान्दै छेउबाट हालेको अवस्था पनि हो। तर पनि मान्छे के भन्छ, बुझे पढ लेखेको बुझेको मान्छे पनि हाँसेर त्यो भनौँ न टारिदिन्छ कि।
तर एउटा यो सामान्य नागरिकको कुरा त भयो, तर यो घोराइबाट आउने सवारी साधनहरू अथवा सल्यानबाट आउने सवारी साधनहरू अथवा बजारबाट परिक्रमा गरेर जाने सवारी साधनहरू पश्चिम क्षेत्रमा जाने बेला बिबी चोकलाई क्रस गरेर तलतिरबाट जानुपर्ने हो नि होइन?
हजुर,
तर सिधै गएको त्यो बिबी चोकलाई नमोडेर अथवा उसलाई परिक्रमा नगरेर स्वाट्टै जाँदाखेरि त एक्सिडेन्ट अलिक बढी हुने सम्भावना देखिन्छ नि त्यहाँनिर होइन?
यस्तो छ सर, त्यसमा कस्तो हुनुहुन्छ भने जस्तो सानो सवारी साधनको हकमा त्यो घुमेर जान्छ र यो ठुलो ठुलो सवारी साधन छ नि जो, त्यसलाई मोड पुग्दैन।
त्यसलाई मोड पुग्दैन।
त्यसले गर्दा
बिबी चोकमा त्यो चोकले के समस्या पारे हो त्यसको लागि?
अब चोकको त्यो अब त्यो इन्जिनियरिङका कुराहरू हुन् ती भनेका
यो यो यो
समस्याभन्दा डर होला नि।
होइन, त्यो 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 इन्जिनियरिङका कुरा हुन्
यो चाहिँ यो व्यवस्थापन पक्षको कमजोरीको कारण छ।
होइन।
व्यवस्थापन पक्षले जस्तै मानौ बजारमा जस्तै पश्चिम जाने गाडी, सल्यान जाने गाडी, घोराइबाट आउने सल्यान जाने गाडी हामीले वीरेन्द्र चोक लगाउनु पर्ने किन? खै त नगरपालिकाले बाइपास रोड बनाएको, यहाँको प्रशासनले बाइपास रोड बनाएको किन? खै त किन बनाउन नसक्ने? जस्तै सल्यान जाने गाडी वीरेन्द्र चोकमा घुमेर जाँदाखेरि वीरेन्द्र चोक भने तुलसीपुरको मुख्य बजार हो, त्यहाँ मान्छेहरूको जमघट र भिडभाड धेरै हुन्छ। त्यहाँ
त्यहाँ मान्छे पनि ओर्लिनु पर्ने होला नि होइन, अथवा चढ्नु पर्ने होला
यत्रो अटोहरू छ नि, अटोको काम के त? जस्तै बाइपास रोड बनाएर सल्यान जाने कमाइ हुनेको कुरा होइन, सुविधाको कुरा हो।
भने सबैलाई कमाइ हुनुपर्छ भन्न खोज्नु भएको।
मान्छेलाई सुविधाको कुरा हो, कमाइको मात्रै कुरा होइन। किनभने जस्तै घोराइबाट जाने गाडी मोतीपुरबाट माथि आँखा अस्पताल निस्किनु गयो भने मोतीपुरबाट वीरेन्द्र चोक आउने मान्छेहरू त अटोबाट प्रयोग गरेर आउन सक्नुहुन्छ नि।
आखिर सामान्य जनतालाई त आर्थिक मार पऱ्यो नि होइन, व्यवसायहरू फस्टाउने
तपाईँ दुइटै कुरा समाधान कसरी हुन्छ त? जस्तै व्यस्त बजारमा गाडी पनि किन दुर्घटना हुन्छ भनेर भन्ने
होइन, त्यो गाडी कहाँनिर रोक्ने, कहाँनिर मान्छे यात्रुलाई चढाउने, कहाँनिर ओह्राल्ने भन्ने कुरा ट्राफिकको आफ्नै नीति नियम छ नि त, उसले व्यवस्थापन गरिराखेको छ।
होइन, त्यो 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 त स्पष्ट छ नि।
व्यवस्थापन गर्दा गर्दै पनि मान्छेहरूको
जस्तो यता सल्यानतिरबाट आएको गाडीहरू हजुरको यो विद्युत अगाडि, सरी यो टेलिकम अगाडि झारेर सिधै बसवार जाने भन्ने कुरा छ। जस्तो घोराइबाट आएको विद्युत नेर होइन, त्योभन्दा बिचको पोइन्टमा रोक्न नपाइने त नियमै छ,
अनि रहेछ नि त जितवाजी,
न
नियमै छ नि।
होइन?
गाडीहरू त रोकिँदैनन् नि, बजारमा त रोक्दैनन्, तर हिँड्दाखेरि पनि दोहोरो गाडी क्रसिङ गर्दाखेरि त मान्छेहरूको भिडभाडले गर्दा त एक्सिडेन्ट हुनसक्छ, मान्छेहरूको एक्सिडेन्ट हुनसक्छ। तुलसीपुरको बजारको परिकल्पना तपाईँले गर्नुहोस्, हेर्नुहोस्, दोकान सटरभित्र सामान राख्नुपर्नेमा बाटामा लगेर सामान राखिरहेछन्। त्यो मान्छेहरू कहाँनिर अड्डिने हो त? बाहिरको यात्रुहरू किन्न जाने मान्छेहरू पिचमा अड्डेर सामानको मार्केटिङ गरिराखेका हुन्छन्। त्यसपछि तुलसीपुरमा पहिलेको अवस्था छैन। 40-50 वर्ष अगाडिको बजारको परिकल्पना गरेर अहिले 40-50 वर्ष पछाडि हामीले देख्दै नदेखेका गाडीहरू तुलसीपुरमा आइसक्यो। अहिले कति ठुला गाडीहरू आइसके, तिनीहरूलाई गाडीको चौडाइ पुग्दैन, तिनीहरू त्यति लामा गाडीहरू आइसके। अहिले पहिले 30 वर्ष पहिलेको जस्तो बजार छैन नि त तुलसीपुर। 30 वर्ष पहिलेको परिकल्पनाको बजार चाहिँ यो अहिलेको बजारमा त आकाश पातालको फरक हुनुपर्छ, बाटोको चौडाइ त्यही हुनुपर्छ। ल बाटो बनाउन लागेको हेर्नुहोस् न, कति वर्ष भइसक्यो, आँखा चिम्म गरेर बाटो क्रस गर्नुपर्छ मान्छेहरूले। ल हात्तीखोवा र वीरेन्द्र चोकबाट हेर्नुहोस्, त्यो बिचको भागमा धुलो त्यस्तो कारण छ, त्यो हिँड्दाखेरि तपाईँहरू कपडै चेन्ज गर्नै नसकिने, कपडा चेन्ज गर्नुपर्छ र त्यो धुलोमा आँखा हेर्नै सक्दैन मान्छेले, चिम्म गरेर बाटो क्रस गर्छ र गाडीहरू ओहोरदोहोर गर्दाखेरि स्पिड हुन्छ।
होइन, अब यो सवारी दुर्घटना न्यूनीकरणका लागि पनि अब राजनेताहरूको पनि आवश्यकता पर्यो, प्रशासनको आवश्यकता पर्यो र उहाँहरूले दीर्घकालीन सोच र विचारका साथ अगाडि बढ्नु पर्यो, होइन?
अत्यन्त अत्यन्त आवश्यक कुरा छ त्यो।
विवेकजी, जस्तो अब तपाईँसँग एउटा कुरा गरिहालौँ, तपाईँहरू चेक गर्न कतै बस्नुभएको अवस्थामा अगाडि ट्राफिक देख्यो भने मान्छेहरू अथवा लाइसेन्स बिलबुक नभएको सवारी धनी अथवा चालक के भनिन्छ त्यो भागिहाल्छ। तपाईँहरूको डर मान्ने कि भर मान्ने? अब
यस्तो छ, गलत गरेपछि मान्छे त्यसै पनि तर्सिन्छ होइन। जस्तो आफू गलत छैन, लाइसेन्स बोकेको छ, नियमसँग सवारी साधन चलाएको छ भनेपछि डराउनु पर्ने जरुरी नै छैन नि। जो गलत छ, लाइसेन्स सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएको छ होइन, अनि क्षमताभन्दा बढी हालेको छ, त्यो मान्छे त स्वाभाविक भागेको अवस्था हामी देख्छौँ होइन।
भर मान्यो भने उसलाई फाइदा हुन्छ अथवा सवारी
होइन,
एकदमै
दुर्घटनामा कमी आउँछ।
यो ट्राफिक चेकको विषयमा पनि मैले सामान्य कुरा गर्छु, यसलाई अन्यथा नलिदिनु होला। यो ट्राफिक चेक पनि कस्तो भएको छ भने हप्तामा एक दिन एक ठाउँ, एक दिन एक ठाउँ भएको छ। त्यो जो जसको त्यो लाइसेन्सै छैन, जो चाहिँ अर्काको भरले दगुरिराखेको हुन्छ, त्यो चाहिँ आज चेक छ कि छैन भनेर ख्याल गर्छ, चेक हुँदैन, त्यो बाटो हिँड्दैन। जब चेकै हुँदैन त्यो दिन एकदम त्यो यति उड्या हुन्छ, प्रायः गरेर एक्सिडेन्ट हुने बाइकहरू त्यही प्रकारको बाइक हो। पल्सर 220हरू पुरा दौडाउँछन्। त्यो ट्राफिकको चेक छ नि, त्यो चेक सधैँ सबै ठाउँमा नियमितता भएपछि अत्यन्त राम्रो हुन्थ्यो। अब सरले भनिसक्नुभयो हाम्रो जनशक्ति कम छ भनेर। जस्तै मानौँ तुलसीपुरमा हात्तीखोवामा चेक भयो, त्यो मान्छेहरू धेरै लोड गरेका छन्, मान्छेहरू झारिदिन्छन् गाडीहरूले पनि के।
यस्तो हो त्यसमा
जस्तै ट्राफिक मोटरसाइकल चलाउने मान्छेहरूले पनि बाइपास गरेर रुट लग्छन्। हात्तीखोवाको चेक पनि फेरि अर्को एकजना सरले, जस्तै बिजौरीको सर पर्सेनीमा आएर बसिदिएपछि त्यो मान्छे कहाँबाट भाग्छ त? मान्छेहरू पैदल कति हिँड्छन् त मान्छेहरू, होइन?
यस्तो हो, त्यो कारबाही मात्रै यो दुर्घटनाको समाधान होइन।
त्यसकारण
जस्तो मान्छेले जबसम्म स्वचेतना लिँदैन नि तबसम्म यो ट्राफिकले ट्राफिक नियम पालना गराउनै सक्दैन। जस्तो चारजना ट्राफिक एक ठाउँ बसेको हुन्छ, उसले सिसिटिभी लगाएर अथवा कुनै माध्यमले यो पुरै बजारभरि त हेर्न सक्दैन उसले होइन। जबसम्म म चालक हुँ, मैले हेलमेट लाउनुपर्छ, मैले मोटरसाइकलमा दुईजनाभन्दा बढी बसाउनु हुन्न भन्ने मैले अठोट गरेँ भने त्यो ट्राफिकको भनौँ न त्यहाँनिर त्यो जरुरी छ र छैन नि। र त्यो चालक पनि के हुने भयो, चालक नै सुरक्षित हुने हो नि त, ट्राफिक सुरक्षित हुने होइन नि।
बिलबुक लाइसेन्स हेलमेट राम्रोसँग लगाए मान्छे त गर्वसाथ अगाडि जान्छ नि, होइन?
जान्छ,
जोसँग छैन ऊ भाग्छ।
ऊ भाग्छ।
हामी आज यो विशेष गरी सवारी दुर्घटना र न्यूनीकरणका विषयमा कुरा गरिरहेका छौँ। हामी कार्यक्रमको अन्त अन्तमा पनि आएका छौँ। मैले सोध्न छुटेको र तपाईँले भन्नै खोजेको त्यस्तो के छ?
भन्नुपर्ने जति त सबै आइसके जस्तो लाग्छ। र मेरो एउटा मात्रै अनुरोध के छ भनेपछि ट्राफिक नियम ट्राफिकको लागि होइन, आफ्नो लागि पालना गरौँ र दुर्घटना हुनबाट आफू नै जोगियौँ। मेरो भनाइ त्यति नै छ।
जितवाजी के छ?
मेरो चाहिँ के छ भने पहिलो कुरा तुलसीपुरमा त्यो बस पार्कको व्यवस्थापन अत्यन्त राम्रो हुनु पर्यो। बस पार्कको व्यवस्थापन र जो वीरेन्द्र चोकबाट दोघरेसम्मका यो बाटोमा पार्किङ गर्ने अटो र चाहिँ यो गाडीहरू त्यहाँबाट हटाउनु पर्यो। त्यो हटाएर बाटो खुल्ला गर्नु पर्यो। र यो हेर्नुहोला कुनै दिन भयानक दुर्घटना हुन्छ। जस्तै गाडी भन्ने कुरा मेसिनरी चिज भन्ने कुरा कतिखेर कहाँ काम गर्ने हो कि होइन भन्ने कुरा थाहा हुँदैन। त्यसकारण त्यो पिपलको बुटाको तलतिर माथितिर मान्छेहरू गाडीलाई टेर्दैनन्, जबरजस्ती गर्छन् कि बाटो क्रस गर्दाखेरि गाडीले के गर्छ र भन्ने जस्तो सोचिरहेको हुन्छन् मान्छेहरू। समथिङ यसरी विचार गर्नुहोस्, गाडीले के गर्छ भन्ने अवस्थामा उसको ब्रेकले काम गरेन भने के स्थिति आउँछ? अनि ब्रेकले काम गर्दैन, गाडी दुर्घटना हुन्छ र मान्छेले बाटो छोर्या भने अटोमेटिक मान्छेहरू मर्न सक्छन्। त्यसपछि के हुन्छ भने ब्रेक लगाएन भनेर त्यो ड्राइभरलाई जलाउने कोसिस गरिन्छ। त्यसकारण मैले सबैलाई अनुरोध गर्ने कुरा के हो त भने प्रशासन लगायत ट्राफिक पुलिस प्रशासन अन्य हरेक प्रशासनहरूलाई वीरेन्द्र चोकबाट दोघरेसम्मको बाटोलाई क्लियर गर्नु पर्यो र बाटामा भएका तिनी फुटकर व्यापारीहरूलाई हटाउनु पर्यो र बाटो क्लियर हुनु पर्यो र हुने भयानक दुर्घटनाबाट जोगाउने कोसिस गर्नु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु।
टेलिफोनका भरमा समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई, र हजुरको रेडियो मार्फत केही कुरा राख्ने मौका दिनुभयो, त्यसप्रति हामी धेरै आभारी छौँ।
जानी नजानी यस तुलसीपुर जीप समितिको कर्मचारीलाई पनि एउटा समय र अवसर दिनुभयो। केही मिस्टेक भएको हुनसक्छ र केही अलि बढी बोलिएको हुनसक्छ, त्यसलाई चाहिँ अन्यथा नसम्झिएर यो सुझाव र सल्लाहको रूपमा बुझिदिनु हुन म सम्पूर्णलाई र रेडियो प्रकृतिलाई अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी सवारी दुर्घटना र यसको न्यूनीकरणका विषयमा ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका ट्राफिक प्रहरी सहायक निरीक्षक विवेक महरा र तुलसीपुर जीप तथा माइक्रो मिनी बस व्यवसाय समितिका कार्यालय प्रमुख जितबहादुर खड्कासँग कुरा गर्यौं। यही कुराकानीसँगै आजको विचार मन्थनको समय सकिएको छ। रेडियो प्रकृति सुन्दै गर्नुहोला। म उपेन्द्र बिदा हुन्छु। नमस्कार।